नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर।
सहकारी ठगीमा संलग्न जो कोहीमाथि अनुसन्धान हुने गृहमन्त्री लेखकद्वारा स्पष्ट। रवि लामिछानेमाथि मानव अधिकार उल्लंघनको कुनै पनि व्यवहार नभएको दावी। आफू जहाँ पुग्यो त्यहाँ जिन्दाबादको नारा लागेको माओवादी अध्यक्ष प्रचण्डको दावी। जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी नै रहेको जिकिर। अस्थिर राजनीतिको असर मुलुकको अर्थतन्त्रमा देखिएको संचार मन्त्री गुरुङको भनाई। सार्वजनिक खरिद ऐन संशोधनका लागि प्रयास भइरहेको उल्लेख। काठमाडौँ महानगरपालिकाले मनायो 30औं महानगर दिवस। सुशासन र व्यवस्थापनलाई सुदृढ बनाउन सहयोग गर्ने सबैलाई मेयर बालेनले दिए धन्यवाद। र जनकपुरलाई हराउँदै चितवन नेपाल प्रिमियर लिगको प्ले अफ नजिक। विराटनगर र पोखरा लिग चरणको एक खेल अगावै प्ले अफ होडबाट बाहिरिए। अब खबरको सिलसिला सुरु गरौं गृहमन्त्री लेखकको भनाई सम्बन्धी प्रसंगबाट। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने बताएका छन्। नेपाल प्रेस युनियन नवलपुरले शनिबार कावासोतीमा आयोजना गरेको पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छिनोफानो हुने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार उल्लंघनको कुनै पनि व्यवहार नभएको भन्दै अदालतको आदेश अनुसार नै अनुसन्धान भइरहेको उनले बताए। जनताले दुःख गरेर जम्मा गरेको करोडौं रकम हिनामिना गर्नेमाथि अनुसन्धान हुँदा भीड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको बताए। गृहमन्त्री लेखकले वर्तमान गठबन्धनको विषयमा विभिन्न प्रकारको हल्ला फैलाउने कोसिस भएको भन्दै यो गठबन्धन 2084 सालको निर्वाचन सम्मै कायम रहने जिकिर गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू जहाँ पुग्यो त्यहाँ जिन्दाबादको नारा लागेको बताएका छन्। रूपन्देहीको तिलोत्तमामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै हो भनेर जनताले मनमा नै फैसला गरिसकेको पनि उनले दावी गरे। माओवादी केन्द्रको नेतृत्वमा बनेका सरकारले गरेका काम र अगाडि बढाएका योजनालाई जनताले सकारात्मक ढंगले बुझ्दै गएको उनको भनाइ छ। आफू सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय, राष्ट्रको हितमा छिमेकी र अन्य राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम गर्दै दूरगामी रूपमा राज्यलाई फाइदा हुने गरी चीन र भारतसँग सहमति र सम्झौता गरेको उनले बताए। काठमाडौँ महानगरपालिकाले आज 30औं महानगर दिवस मनाएको छ। महानगरले काठमाडौँको सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरेर 30औं महानगर दिवस मनाएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई सफा, सुन्दर र हराभरा बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरे। उनले काठमाडौँ महानगरपालिकाको सुशासन र व्यवस्थापनलाई सुदृढ बनाउने सबैमा कृतज्ञता व्यक्त गरे। उनले काठमाडौँ महानगरपालिका आफैमा राजधानी भएको बताए।
काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाई कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उनले राजधानीवासीका लागि मात्र नभएर यो महानगरपालिका 77वटा जिल्लाबाट आउने सम्पूर्ण नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस् भनेर शुभकामना व्यक्त गरे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अस्थिर राजनीतिको असर मुलुकको अर्थतन्त्रमा देखिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघको आज आयोजित 15औं वार्षिक साधारण सभामा उनले अस्थिर राजनीतिका कारण अर्थतन्त्र ओझेलमा परेको बताए। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री गुरुङले समृद्धिलाई प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्दै राजस्व संकलन र खर्च प्रणालीमा समस्या देखिएकाले सोको समाधानका लागि सरकारको ध्यान केन्द्रित भएको बताएका छन्।
काफी निराशा के पब्लिकमा चाहिँ सबै क्षेत्रमा व्यवसायी भयो, उद्यमी भयो, युवा भयो, के के भन्छौँ हामी, सबै क्षेत्रमा किसान भयो, सबै क्षेत्रमा एकदम निराशा, सरकारप्रतिको अविश्वास यस्तो देखिन्छ। र यसलाई कसरी चिर्ने भनेर चाहिँ यो एउटा चाहिँ पोलिटिकल इन्स्टेबिलिटीको कारणले पनि होला, राजनीतिक अस्थिरताको कारणले होला। राजनीतिक अस्थिरता भएपछि के हुँदो रहेछ भने नीतिगत अस्थिरता अस्थायित्व स्थायित्वै नहुँदो रहेछ।
खर्च प्रणालीलाई व्यवस्थित र सहज बनाउन सार्वजनिक खरिद ऐन संशोधनका लागि प्रयास भइरहेको संचार मन्त्रीले बताए। दूध र उखु किसानलाई सरकारले यथाशीघ्र भुक्तानी दिने उनले जानकारी दिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले लगानीकर्ताको मनोबल बढाउन सरकार स्तरमा भएका प्रयासको सराहना गर्दै निजी क्षेत्रले पनि सरकारसँग साझेदारी गर्ने बताए। जनकपुर बोल्ट्सलाई पराजित गर्दै Chitwan Rhinos Nepal Premier League NPL को प्ले अफ नजिक पुगेको छ। शनिबार भएको खेलमा चितवनले 32 रनको जित हासिल गरेको हो। यसअघि नै प्ले अफमा स्थान पक्का गरिसकेको जनकपुरलाई पराजित गरेपछि चितवनले 7 खेलबाट 8 अङ्क जोडेको छ। चितवनले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुरले 18 ओभरमा सबै विकेट गुमाउँदै 148 रन मात्रै बनाउन सक्यो। जनकपुरका जिम्मी निसमले सर्वाधिक 65 रन बनाए। आक्रामक ब्याटिङ गरेका उनले 24 बलमा 5 चौका र 6 छक्का प्रहार गरे। उनले 18 बलमै अर्धशतक पूरा गरेका थिए। ओपनर आसिफ शेखले 23 रन बनाए। चितवनका सोहेल तनवीर, कुशल मल्ल र रिजन ढकालले समान 2-2 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको चितवनले कप्तान कुशल मल्लको 72 रनको मद्दतमा 5 विकेट गुमाएर 180 रन बनाएको थियो। मल्लले 41 बल खेल्दै 3 चौका र 7 छक्का प्रहार गरे। रवि बोप्राले 44 र हसन इसाखिलले 28 रन जोडे। बलिङमा जनकपुरका लागि ललित राजवंशीले 2 विकेट लिए। 6 खेलबाट 10 अङ्क जोडेको जनकपुर यसअघि नै प्ले अफमा पुगिसकेको छ। चितवनमाथि जित निकालेको भए जनकपुरको शीर्ष 2 स्थान पक्का हुने थियो। यो सँगै जनकपुरले पहिलो क्वालिफायर खेल्ने थियो, तर अब 2 खेल कम खेल्दै 8 अङ्क जोडेको सुदूरपश्चिम रोयल्स र समान अङ्क भएको कर्णाली याक्सको नतिजा जनकपुरले कुर्नुपर्नेछ। चितवनको जितसँगै छैटौं स्थानको विराटनगर किङ्स र सातौं स्थानको पोखरा एभेन्जर्स लिग चरणको अन्तिम खेल अघि नै प्रतियोगिताबाट बाहिरिएका छन्। अब चितवनको यात्रा काठमाडौँ गुर्खाज र विराटनगर बीचको खेलले निर्धारण गर्नेछ।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।